नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 17 अङ्कले घटेर बन्द भएको छ भने 3 अर्ब 20 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बजारले निरन्तर रूपमा घट्ने क्रमलाई निरन्तरता दिँदै आइरहेको छ र आजको बिन्दुलाई हेर्दै गर्दाखेरि 2018 को बिन्दुमा बजार झरेर बन्द भएको छ। आजको बजारको अवस्था कस्तो छ र के छ भनेर बुझ्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 17.30 अङ्कले घटेर 2018.33 अङ्कमा झरेको छ। आजको बजारमा 3 अर्ब 20 करोड 53 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्ये 63वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 172वटा कम्पनीको सेयर मूल्य घटेको छ। 10वटा कम्पनीको सेयर मूल्यमा घटबढ भएको छैन। आज कारोबारमा आएको कम्पनीहरूमध्येमा सर्वोत्तम सिमेन्टको सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज आठौँ कारोबार दिनमा बजारको सेयरमा सेलिङ प्रेसर आउँदै गर्दाखेरि यस कम्पनीको सेयर आज 28 करोड 68 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा गोर्खाज फाइनेन्स परेको छ। गोर्खाज फाइनेन्सको 12 करोड 56 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा मायाखोला हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने गरिमा डिभेन्चर 2085 को मूल्य 8.08% बढेर बन्द भएको छ। आजको बजारमा सर्वोत्तम सिमेन्टको सेयर सर्वाधिक घटेको देखिन्छ। सर्वोत्तम सिमेन्टको सेयर दोस्रो बजारमा कारोबारमा आएदेखि निरन्तर रूपमा सकारात्मक सर्किटले लागेर बन्द भइरहेको यस कम्पनीको सेयर मूल्य आज नकारात्मक सर्किट लेभलमा मूल्य घटेर बन्द भएको छ। आजको बजारमा यस कम्पनीको आज 108 रुपैयाँ बराबरको सेयर मूल्य घटेर बन्द भएको हो भने दोस्रोमा बोटलर्स नेपाल बालाजुको सेयर मूल्य पनि 7.64% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये निर्जीवन बिमा उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य सूचकहरू चाहिँ नकारात्मक देखिएको छ। नकारात्मक रहने मध्येमा पनि आज उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक घटेको देखिन्छ। यस उपसमूहमा पनि आज सर्वोत्तमको सेलिङ प्रेसरको प्रभाव चाहिँ प्रत्यक्ष रूपमा देखिएको छ। यस उपसमूहको परिसूचक आज 3.65% घटेर बन्द भएको हो। विकास ब्याङ्क, माइक्रोफाइनेन्स र व्यापार उपसमूहको परिसूचक 1% भन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब रुपैयाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
बजारले घट्ने क्रमलाई निरन्तरता दिँदै आइरहेको छ। सरकारले बजार सुधारका लागि नीतिगत व्यवस्था गर्दै बजार सुधार र यसको विस्तारलाई चाहिँ जोड दिने प्रतिबद्धता जनाए तापनि बजारका ती कुराहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउनका लागि ढिला सुस्ती गर्दै गर्दा यता सेयर बजारका लगानीकर्ताहरूको मनोभावना दिन प्रतिदिन खस्कँदो अवस्थामा छ। सोही बमोजिम बजारले निरन्तर पछिल्ला केही कारोबार दिनदेखि सूचक घट्दै गरेको स्थिति देख्न बाध्य हुन परेको अवस्था छ। कहिले बजारका लागि सुधारका नीतिहरू सरकारले ल्याउला र बजार बन्ने अपेक्षामा बसेका लगानीकर्ताहरू दिन प्रतिदिन निराशा हुन पर्ने स्थिति अहिले देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, जीवन बीमा कम्पनीहरूमा न्यूनतम चुक्ता पुँजी कति पुर्याउनु पर्ने प्रावधान छ? प्रश्न पुनः एकपटक, जीवन बीमा कम्पनीहरूमा न्यूनतम चुक्ता पुँजी कति पुर्याउनु पर्ने प्रावधान छ? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार निरन्तर रूपमा घट्ने क्रम जारी छ। आजको बजारमा पनि 17 अङ्कले बजार घटेर बन्द भएको छ भने कारोबार रकम पनि खासै बढेको छैन, तिनकै हाराहारीमा त्यही औसत कारोबार रकमकै हाराहारीमै रहिराखेको अवस्था छ।
हजुर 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 हजुर।
यो बजार चाहिँ कहिलेसम्म के कुन बिन्दुसम्म झर्ने हो, के हो यो, यसरी किन यसरी झरिराखेको छ?
अब मैले बारम्बार भनिरहेको छु है, कुन बिन्दुसम्म झर्ने भनेको चाहिँ हामीले भन्न सक्दैन होइन।
हजुर।
अब अहिलेलाई चाहिँ जुन अब अस्ति पनि हामीले त्यही भनेको थियौँ जस्तो लाग्छ, त्यही नै कन्टिन्यू नै होला सायद। अब जुन मसान्त आउनु लाग्यो होइन, तपाईँको अहिले जुन चैत 15 कटिसक्यो होइन, आज कति भयो, 16 17 18 17 18 भयो सायद।
हजुर, 18।
अब यही हामीले अब मसान्ततिर जहिले भनिरहेको नै अब त्यही कुराहरू हामीले त डेली कुरा गर्नुपर्छ होइन, त्यही कुरा नै रिपिट हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
त्यही हो, अहिले पनि तपाईँको अब चैत मसान्तको प्रेसर चाहिँ नि अलिकति के नभए नि सबैसँग क्यास चाहिँ सर्टेज छ, प्रपर्टी छ, प्रपर्टीको चाहिँ राम्रो भ्यालु आइरहेको छैन भन्ने। अब सेयर भन्यो भने एउटा अब प्रम्प्ट लिक्विड हुने अब एउटा प्रपर्टी हो होइन। अब त्यो चाहिँ नि अब अरू केही नगएपछि चाहिँ अब यसैलाई लिक्विड गरेर गर्ने भनेको अब यो भनेको अब पहिलादेखि नै भइरहेको हो, अहिले पनि त्यही नै हो जस्तो लाग्छ कि। तपाईँको यो भनेको अब तपाईँको हुन्छ नि, योभन्दा अगाडि पनि तपाईँको अब त्यही 18 19 आज चाहिँ अलिकति बढ्ला जस्तो लागेको थियो मलाई, तर घट्यो। अब एक्जाम्पल भन्यो अहिले रिजल्ट भनेको चाहिँ अब घट्यो क्या। अब यो सायद अब अझ 1-2 दिन लाग्छ कि, किनभने अब जुन हुन्छ नि हामीले भन्ने गरेको अब त्योभन्दा नयाँ आन्सर छैन क्या मसँग नि। यो सायद अब जुन पैसा आएर लोन तिर्ने बेलासम्म अथवा जुन त्यो सेटलमेन्ट गर्ने बेलासम्ममा चाहिँ पैसा आएर सेटलमेन्ट गर्ने बेलासम्म चाहिँ मार्केट अब जे होस् अलिकति डाउन ट्रेन्डमा जाला, त्यसपछि भनेको त एउटा लय फेरि समातिहाल्छ नि।
पक्कै पनि बजारको अवस्था यस्तो छ कि कति बेलासम्म घट्ने हो र के कुन बिन्दुलाई चाहिँ बटम मान्ने हो र कुन बिन्दु हो त यो बजार बढ्नको लागि चाहिँ एउटा उत्साह जगाउने बिन्दु चाहिँ कुन हो त भनेर अहिले धेरै लगानीकर्ताहरू दोधारमा परेको अवस्था छ। सोही बमोजिम यही नै कारण छ बजारमा घट्ने भनेर चाहिँ कोही लगानीकर्ताले पनि भन्न सकेको स्थिति छैन। हाम्रो बाबु सरले अघि भने जस्तै अब खर्च व्यवस्थापन र अनि त्यसपछि जति छ मसान्तको व्यवस्थापनका चपेटामा चाहिँ अहिलेको बजार परेको हुन सक्ने सङ्केत सरले गर्दै गर्दाखेरि तपाईँले चाहिँ के देख्नुभएको छ?
अब अहिलेको बजार अब त्यति स्ट्रङ छैन होइन। अब अलिकति यो भनौँ न ट्रेडरहरूको सानोतिनो कारोबार मात्रै देखिरहेछ। अब आजको भन्दाखेरि चाहिँ यो ट्रेडरहरूकै स्टप लस आएको जस्तो चाहिँ देखियो। किन भन्दा बुधबार मार्केट अलिकति पोजिटिभ भएको थियो होइन, त्यहाँ चाहिँ अब अलि धेरैजना इन्ट्री गरेको थियो। किन भन्दा त्यो बेलामा एउटा हाइड्रो सेक्टरमा अलिकति राम्रै चाम देखिएको थियो अनि बजारले चाहिँ अब फर्किन्छ कि भन्ने एउटा अपेक्षा गरिरहेको थियो। अब त्यो दिन इन्ट्री गर्ने लगानीकर्ताहरू पनि अब आज चाहिँ जस्तो बिहिबार मार्केट नबढिसकेपछि चाहिँ आज उनीहरूको चाहिँ कि त ब्रोकरलाई पैसा तिर्नुपर्ने हुन्छ कि त तपाईँको सेयर बेच्नुपर्ने हुन्छ। किन धेरै जस्तो अब अहिले त लिमिटमा पनि कारोबार भइरहेको अवस्था देखियो होइन।
बढ्ने हुन्छ। हजुर।
त्यो कारणले अब यो आज भनेको चाहिँ 2 दिनको सेयर आउँछ फेरि मङ्गलबार र बुधबारको सेयर आज एकै दिन बेच्ने गरी आउँछ होइन। त्यो दुई दिनकै सेयरमा चाहिँ तपाईँको प्रोफिट नभइसकेपछि आज धेरैको स्टप लस आएको जस्तो चाहिँ देखेँ मैले चाहिँ। अब बजार अलिकति सम्हालिन खोज्दा खोज्दै पनि अन्तिम आवरमा पनि सेलिङ राम्रै देखियो भनेपछि त्यो चाहिँ अलिकति सर्ट टर्म ट्रेडिङमा नै स्टप लस भएको होला। अब अहिले यही 2020तिर बजार होल्ड हुन्छ कि भन्ने चाहिँ अपेक्षा गरिरहेको थियो, तर त्यो पोइन्टबाट पनि आज चाहिँ तल झरेछ भनेपछि बजारमा त्यति धेरै स्ट्रङ बाइङ चाहिँ देखिएको छैन।
तल
अब भनौँ न अलिकति लङ टर्म लगानी गर्ने लगानीकर्ताले त्यो सर्ट टर्म लगानी गर्ने लगानीकर्ताको त्यो सेयर खाएर चाहिँ जान सकेको अवस्था छैन। त्यसले गर्दा बजार अब कुनै दिन अलिकति पोजिटिभ भए पनि अलिकति निरन्तर नै नेगेटिभ नै देखिरहेछ। अब त्यसमा चाहिँ अर्को कुरा कस्तो छ भने सीमित कम्पनीहरूमा मात्रै अलिकति आकर्षण देखिएको छ, त्यस्ता सीमित कम्पनीहरूको मात्रै प्राइस बढिरहेछ होइन। अब पछिल्लो समय हेर्दाखेरि अलि धेरै नै कम्पनी छन्, एउटा सीमित ग्रुप लाग्ने त्यो कम्पनी चाहिँ बढाउने अनि त्यस्तोबाट चाहिँ प्रोफिट चाहिँ गरिरहेको जस्तो चाहिँ देखियो। अब
त्यसमा आजको कारोबारलाई नै हेर्दाखेरि हामीले अलिकति हाइड्रो पावर कम्पनीहरूको चाहिँ कम पुँजी भएका कम्पनीहरू अलिकति चल्न खोजेको हो कि भन्ने जस्तो देखिएको छ। अन्य सेक्टर कुनै सेक्टर समाउन सकेको छैन, सूचक पनि दरिलो स्थिति नहुँदाखेरि लगानीकर्ताहरूले चाहिँ यही कम पुँजी भएका कम्पनीहरूलाई नै चलाउने फन्डाहरू अपनाउन थालेका हुन् त, त्यसो हो भने?
हजुर, यस्तो अब समग्र बजारलाई नै पोजिटिभ बनाएर बढाउन सक्ने अवस्था अब अहिले कसैमा नै देखिएन होइन। त्यो अवस्थामा कुनै कम्पनी विशेषलाई चाहिँ चलाएर त्यहाँबाट चाहिँ नाफा कमाउने एउटा स्ट्राटेजी चाहिँ लगानीकर्तामा देखियो। अलिकति अगाडिदेखि नै हेर्ने हो भने तपाईँको हरेक सेक्टरका सीमित कम्पनीहरू मात्रै चलिरहेका छन् होइन। हाइड्रो पावर सेक्टर चल्यो भने पनि सबै कम्पनी चलेका छैनन्, इन्सुरेन्स चल्दा पनि सबै छैनन्, फाइनेन्स चल्दा पनि छैनन् होइन, डेभलपमेन्ट ब्याङ्क चल्दा पनि त्यो सीमित कम्पनीहरूमा मात्रै चाहिँ जुनमा चाहिँ अलिकति भनौँ न अलिकति एउटा ठुला अथवा चाहिँ मध्यम खालका खेलाडीहरूले चाहिँ त्यसलाई बढाएर चाहिँ त्योबाट चाहिँ प्रोफिट निकालिरहेको अवस्था जस्तो चाहिँ देखियो।
हजुर,
अब हामीले 1800देखिको अहिलेसम्मको मार्केट हेर्दाखेरि भनौँ न बजारमा कुल कारोबार हुनेको 10-15% कम्पनीमा चाहिँ तपाईँको एकदमै अपट्रेन्ड चाहिँ देखिरहेछ होइन।
15%
ती कम्पनीहरूमा चाहिँ मेन कुरा चाहिँ अलिकति कम पुँजी भएका अनि फाइनेन्सियली पनि त्यति कमजोर नभएका कम्पनीहरू, त्यस्ता कम्पनीमा चाहिँ अलिकति खेलाडीले चाहिँ चलिरहेको जस्तो चाहिँ देखिएको छ।
हजुर
त्यो कम्पनीहरू चाहिँ एउटा सर्टेन लेभलसम्म करेक्सन भए पनि लोवर लो चाहिँ बनाएको छैन। तपाईँको 1800देखिको बजार फर्के पछाडि चाहिँ कुनै पनि पोइन्टमा यो भनौँ न 200-300 नै 1800देखि 2200 भयो बजार, त्यो पोइन्टहरूमा चाहिँ त्यो कम्पनी चाहिँ माथि नै थियो कि।
हजुर हजुर,
अब जस्तो अहिले पछिल्लो समय ब्याङ्किङमा के छ, बजार 1800 पुगेको छैन, 1800बाट 2200 पुग्यो, अहिले 2000मा छ, तर ब्याङ्किङ इन्डेक्स चाहिँ 1800भन्दा तलको पोइन्टतिर गइसक्यो भनेपछि त्यो अलिकति हाई क्याप कम्पनीहरूमा चाहिँ एकदमै सेलिङ एकदमै डाउन ट्रेन्ड देखिएको छ।
पोइन्ट दिएको। हजुर हजुर
तर अलिकति त्यो जुन चाहिँ खेलाडीलाई सीमित कम्पनीमा चाहिँ अप ट्रेन्ड नै देखिरहेको छु म चाहिँ।
हजुर, पक्कै पनि सरले अलिकति कम्पनीहरू चाहिँ सिलेक्ट गर्न थालेका छन् र सोही बमोजिम लगानीकर्ताले के सूचक चलाउन नसके तापनि कम्पनीलाई चलाएर भए पनि यो अवस्थालाई चाहिँ बजार चलाउन र टिकाउनको लागि चाहिँ भूमिका निर्वाहहरू गरिरहनु भएको छ भन्ने बुझ्नु पर्यो। सर, यहाँनिर अलिकति कुरा आयो, हामीले विभिन्न बजारलाई बुझ्नलाई, लगानी गर्नको लागि, लगानी रणनीति बनाउनको लागि विभिन्न अध्ययनहरू गर्ने गरिन्छ। अब लगानीकर्तालाई हामीले सुझाव दिँदाखेरि पनि अध्ययन बिना चाहिँ लगानी नगर्नुहोस् भनेर तपाईँहरूले पनि भन्नुहुन्छ र हामीले यस कार्यक्रम मार्फत बारम्बार दोहोऱ्याउँदै आइराखेका छौँ।
हजुर
त्यसमा फन्डामेन्टल र टेक्निकल एनालाइसिसलाई त हामीले प्राथमिकतामै राखेर हामी सधैँ कुराकानी गरिराखेका हुन्छौँ र त्यसले दिएको कन्फर्मेसनका आधारमा हामीले कुराकानी गर्दै गर्दा बजारमा लगानीकर्ताले कतिपय अवस्थामा फ्लोरसिट एनालाइसिस गरेर पनि बजारको कसरी लगानी गर्ने, के हो त, के छ त भनेर लगानी रणनीतिहरू गराउने गरेका लगानीकर्ताहरू देखिन्छ।
हजुर।
केही लगानीकर्ताहरू हुनुहुन्छ कस्तो किसिमसित लगानी गर्न सकिन्छ त, के हो त भन्ने बुझ्न चाहने लगानीकर्ताहरू पनि हुनुहुन्छ। यसलाई चाहिँ कसरी गरिन्छ र के हो खासमा फ्लोरसिट एनालाइसिस?
अब फ्लोर सिट एनालाइसिस भन्दाखेरि चाहिँ मेन चाहिँ अब फ्लोर सिटमा चाहिँ अब कुन चाहिँ ब्रोकरले किन्यो कुन चाहिँ ब्रोकरले बेच्यो भन्ने चाहिँ अब त्यो जुन ब्रोकर नम्बर अनुसार चाहिँ अब कसले किन्यो कसले बेच्यो भनेको त्यो जुन एउटा इन्फर्मेसनहरू त्यसमा देखिन्छ होइन। अब अहिले चाहिँ लाइभ ट्रेडिङमा चाहिँ अब त्यो फ्लोर सिटमा चाहिँ कसले किन्यो कति किता किन्यो बेच्यो मात्र आउने भयो, कसले किन्यो कसले बेच्यो भन्ने चाहिँ नआउने।
असम्भव। हजुर।
अब तपाईँको मार्केट क्लोज भइसकेपछि त्यो आउने गरेको छ होइन। अब त्यो पनि सायद यो ब्रोकरहरूकै माग होला।
यो लाइभमा चाहिँ एटलिस्ट पनि लाइभमा चाहिँ बन्द गरिदियो भन्ने जुन माग आइसकेपछि त्यसलाई चाहिँ बन्द गरेको अवस्था छ होइन। तैपनि हामीले चाहिँ अब जस्तो अलिकति धेरै भोल्युममा खेल्ने ब्रोकरहरूको चाहिँ लाई चाहिँ ट्रेन्डलाई चाहिँ पछ्याउने गरेको छ क्या। तपाईँको जसले चाहिँ नि अब अलिकति मार्केटमा धेरै कारोबार गर्नेहरू कम जुन ब्रोकरहरू छ नि तिनीहरूले चाहिँ अब लास्टमा हेर्दाखेरि अब त्यो ब्रोकर जुन एनालाइसिस फ्लोर सिट हेर्दाखेरि चाहिँ सपोज कुनै एउटा ए भन्ने ब्रोकरले चाहिँ अब कति किता किनेछ त, एकदम धेरै किनेको किताहरूमा चाहिँ अलिक त्यो सेकेन्ड डेमा अब त्यो दिनमा चाहिँ नसकिने भयो, सेकेन्ड डेमा चाहिँ अब त्यसलाई चाहिँ पछ्याउने प्रवृत्ति चाहिँ अलिकति बढेको छ होइन।
हजुर।
अब भन्दाखेरि चाहिँ अब जस्तो एचआरएलको आउँदाखेरि चाहिँ अब 55ले धेरै उठायो होइन, अनि 55लाई फलो गरेर जाने, अथवा कुनै कम्पनी चाहिँ 58ले उठाउँदाखेरि चाहिँ 58लाई फलो गर्ने। अब यो कहिलेकाहीँ चाहिँ यसले त्यो भनेको चाहिँ स्योर सर्ट चाहिँ होइन, अब ट्रेडिङ भनेको चाहिँ कहिले पनि स्योर सर्ट हुँदैन होइन।
हजुर।
कहिलेकाहीँ चाहिँ अब त्यो अनुसार जाँदाखेरि चाहिँ अब यसले फलानो ब्रोकरले चाहिँ यति कम्पनी उठाएको छ होइन, यसमा चाहिँ अब कुनै न कुनै एउटा ठुलो पुँजीपति अथवा ठुला लगानीकर्ता लायो होला भनेर अलिकति अनुमानको आधारमा चाहिँ यसमा जाने गरेको छ। यसमा चाहिँ अब यो जुन तपाईँले अघि भनेको यो फन्डामेन्टल टेक्निकल के पनि लाग्ने होइन। अब यसमा चाहिँ अब त्यही एकदमै सर्ट पिरियडको लागि के अब जस्तो केही नभए पनि एकाउन्टमा आउनसम्म त्यसले चाहिँ प्रफिट गर्यो भने बेचिहाल्ने त्यस्तो टाइपले चाहिँ नि अब लागिरहेको देखेको छु मैले होइन।
हजुर।
अनि त्यसमा चाहिँ त्यही हो हेर्ने भनेको चाहिँ अब त्यो अलिकति मास भोल्युममा चाहिँ कारोबार गरेको छ भने त्यो कम्पनीको अलिकति भर्खर भर्खर अब कलेक्सन गर्न थाल्यो भनौँ न, अलिकति चाहिँ अब एउटै ब्रोकरबाट एउटै स्क्रिप्ट चाहिँ नि धेरै कारोबार धेरै चाहिँ अब कलेक्सन गर्न थाल्यो एउटा किन्न थाल्यो भने चाहिँ त्यसमा लाग्ने भन्ने चाहिँ हो।
हजुर।
अब यो भनेको स्योर सर्ट चाहिँ होइन जस्तो लाग्छ मलाई, तर यस्तो प्रवृत्ति चाहिँ छ जस्तो लाग्छ।
हजुर। पक्कै पनि यहाँनिर कस्तो भने ग्रुप लागे, कम्पनीमा ग्रुप लागिसकेपछि यो कम्पनीलाई चाहिँ चलाउन सहज हुन्छ, ग्रुप लागेर यो कम्पनीमा ग्रुप लाग्यो भन्ने किसिमसित कुराहरू नि सुनिन्छ। यदि अब सबै ग्रुपमा नै इन्ट्री हुन नसक्ला, सबै ग्रुपमा सल्लाह गरेर नै लगानी नगरेको हुन सक्ला। यो फ्लोर सिट एनालाइसिसले चाहिँ इन्डिभिजुअल्ली कसैसित सरसल्लाह नलिकन फ्लोर सिटको आधारमा कुनै ग्रुप यसमा लागेको छ र मैले यहाँबाट यो ग्रुपबाट उठाउन सक्छु र यस्तो हुनसक्छ भन्ने जानकारी पाउन सक्छन् कि सक्दैनन् लगानीकर्ताहरूले?
यस्तो हो, अब हाम्रोमा अब यो ग्रुप नै मिलेर त्यसरी सेयर कारोबार गर्न त पाइँदैन, त्यो त इलिगल हो होइन।
हजुर हजुर
तर अब फ्लोर सिट एनालाइसिसबाट चाहिँ के थाहा हुन्छ भने कुनै पनि ब्रोकरबाट सरले भने जस्तै कन्टिन्युस बाइङ छ, त्यहाँ सेलिङ चाहिँ छैन भनेदेखि त्यसमा चाहिँ एकुमुलेसन भइरहेछ है भन्ने चाहिँ देखिन्छ होइन।
हजुर।
अब भनौँ न कुनै ब्रोकरबाट एउटा ठुलो लगानीकर्ताले किन्दाखेरि त उसले एकै दिन त सबै सेयर पाउँदैन नि त, उसलाई उसको लागि त त्यो सेयर उसले किन क्षमता अनुसारको किन्न त 2-3 दिनसम्म त्यहाँ एकुमुलेट गर्नुपर्छ।
पाउँदैन। हजुर।
कुनै तब त्यो पछाडि मात्रै उसले चाहिँ सेयरको प्राइस बढाउने हो है। भनेपछि जब चाहिँ कुनै एउटा ब्रोकरबाट चाहिँ कन्टिन्युस एउटा स्क्रिप्ट चाहिँ खरिद भइरहेको छ भने चाहिँ त्यस्तोमा चाहिँ अब चाहिँ यो प्राइस बढ्न सक्छ, किन भन्दा एकुमुलेट भए पछाडि तपाईँको त्यहाँ बुस्ट हान्ने हो होइन। त्यो भएको हुनाले लगानीकर्ताले एउटा फ्लोर सिटबाट चाहिँ के थाहा पाउँछन् भनेदेखि कुन कम्पनीमा चाहिँ एकुमुलेट भइरहेछ भन्ने कुरा चाहिँ पत्ता लगाउन चाहिँ सजिलो हुन्छ।
हजुर
त्यो अनुसार ट्रेड गऱ्यो भने अलिकति सर्ट टर्ममा नै तपाईँको गेन हुने चाहिँ सम्भावना चाहिँ रहन्छ। अब त्यसमा एउटा अर्को पक्ष चाहिँ के छ भने जस्तो एउटा ब्रोकरबाट किन्ने, फेरि त्यो ब्रोकर चाहिँ बिओ टु बिओ ट्रान्सफर गरेर अर्को ब्रोकरबाट बेच्ने पनि गर्न सकिन्छ।
हजुर
अब अहिले पछिल्लो समय धेरैमा त्यो पनि देखिया छ, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ।
हजुर।
कसैले चाहिँ देखाउनलाई एउटा ब्रोकरबाट मात्रै किनिरहेछ भनेर चाहिँ अर्को ब्रोकरबाट बेचिसकेको हुनसक्छ नि त, त्यो कुरा चाहिँ अलिकति एउटा जोखिम हुन्छ।
हजुर।
तर हामीले सिम्पली हेर्दाखेरि चाहिँ कुनै एउटा ब्रोकरबाट कन्टिन्युस किन्यो भने अब चाहिँ यसलाई चाहिँ बढाउँछ भनेर चाहिँ अनुमान लगाउन चाहिँ सकियो। अनि अब अर्को कुरा चाहिँ मानौँ न कुन एकदम धेरै कारोबार भएको कम्पनीहरूमा चाहिँ एउटै ब्रोकरबाट ठुलो किता चाहिँ त्यहाँ उठाइएको छ, बेच्नेमा चाहिँ सानसाना किता मात्रै छ भनेदेखि चाहिँ त्यस्तोमा पनि त्यो प्राइस चाहिँ बढ्न सक्छ भनेर चाहिँ अनुमान गर्न सकिन्छ। अथवा चाहिँ एउटाबाट चाहिँ एकदम ठुलो भोल्युममा बेचिएछ, किन्नेमा चाहिँ थोरै थोरै मात्रै धेरैवटा ब्रोकर छ भने चाहिँ त्यस्तोको प्राइस चाहिँ धेरै नबढ्ला भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। किन भन्दा एउटैले ठुलो बल्कमा सेलिङ गर्यो भनेपछि केही न केही त्यसमा देखेर सेलिङ गर्यो होला भन्ने हुनसक्छ।
हजुर।
त्यो कारणले फ्लोर सिट एनालाइस गर्दाखेरि चाहिँ सर्ट टर्ममा गेन त लिन सकिन्छ, तर त्यसमा चाहिँ जोखिम चाहिँ अलिकति धेरै हुन्छ कि जस्तो लाग्छ।
त्यसले कन्फर्मेसन चाहिँ दिँदैन होइन बजारको?
कन्फर्मेसनको लागि चाहिँ तपाईँले अब एउटा त टेक्निकलले चार्ट पनि हेर्नु पर्यो होइन, चार्ट कहाँ छ होइन, कारोबार कति भएको छ भन्ने कुरा पनि हेर्नु पर्यो। कारोबार पनि अलिकति एभरेजभन्दा माथि नै भइरहेको हुनु पर्यो। त्यस्तो कम्पनी भयो भने अलिकति भनौँ न लगानीकर्ताको त्यसमा आकर्षण चाहिँ बढाएको छ भन्ने पनि हुन्छ र प्राइस पनि ग्रेजुअली अलिकति चाहिँ बढेकै हुनु पर्यो होइन। प्राइस चाहिँ घट्दो ट्रेन्डमा छ भने पनि त्यसले चाहिँ फेरि अलिकति यसलाई चाहिँ सेलिङ गरिरहेको भन्ने चाहिँ बुझाउँछ।
सेलिङमा
त्यो कारणले धेरैवटा फ्याक्टरलाई हेरेर मात्रै त्यहाँ चाहिँ कन्फर्मेसन लिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै यहाँनिर अलिकति जोड्न चाहेँ सर, अघिल्लो बुलमा हामीले सम्झँदाखेरि चाहिँ लाइभमा नै हेरेर यो कम्पनीले यो उठाछ भनेर बजारमा लगानीकर्ताहरूको यस्तो छ, यो ब्रोकरबाट यो कम्पनी उठ्दैछ, यो ब्रोकरबाट यहाँ सेलिङ हुँदैछ भनेर लगानीकर्ताहरूले धेरै नै सक्रिय भएको देखिन्थ्यो फ्लोर सेट एनालाइसिसमा। अहिले आफ्टर 3 बजे पछाडि चाहिँ अब कुन कुन ब्रोकरबाट कसरी कारोबार भएको छ भन्ने मात्रै तथ्याङ्क देखिन्छ।
थाहा हुने भयो।
त्यसले चाहिँ बजारका लागि चाहिँ लगानीकर्ताहरूलाई फ्लोर सिट एनालाइसिसका लागि सहजीकरण गरेको छ गरेको छैन या के गरेको छ यसले चाहिँ?
अब कसैलाई चाहिँ नि जस्तो अब यो जुन अलिकति ठुला ब्रोकरहरू पछ्याउनेलाई चाहिँ अलिकति घाटै भएको छ। अलिकति चाहिँ नि एउटा चाहिँ जुन हुन्छ नि अब अलिकति कलेक्सन कुनै पनि स्क्रिप्टमा चाहिँ अलिकति कलेक्सन गरेको देखियो भने चाहिँ नि त्यसकै पछि लाग्ने, त्यसमा चाहिँ सर्किट लाग्ने प्रवृत्ति थियो क्या।
हजुर हजुर
यो जुन लाइभ ट्रेडिङमै फ्लोर सिट देखाउँदाखेरि चाहिँ अहिले चाहिँ नि त्यो प्रवृत्ति चाहिँ अलिकति हटेको छ। नत्र त तपाईँको कुनै कम्पनी अथवा अलिकति चर्चित ब्रोकरहरू हुन्छ नि, अब यो कम्पनी यसले चलाइरहेछ भन्ने कुराहरू प्रायः चाहिँ अब मार्केटतिर एकदम हल्ला भइरहेको हुन्छ होइन।
हजुर
अनि त्यही ब्रोकरको मात्र फ्लोर सिट हेरे पुग्यो क्या, त्यो ब्रोकरले चाहिँ के के किनिरहेछ भने यसो हेऱ्यो, अनि एउटा कम्पनीमा चाहिँ एकदम मासिभ किनिरहेछ भने अनि त्यसमै लगानी गरेर झुमिदिने क्या। त्यस्तो भएपछि चाहिँ नि यो बन्द गरे हो। अब यसले गर्दाखेरि चाहिँ अब त्यस्तो पछि लाग्नेहरूलाई चाहिँ अलिकति घाटा भयो होइन। तर ओभरअल मलाई त यसले गर्दाखेरि चाहिँ जे होस् एउटै कम्पनी मात्र होइन, अब त्यो त अब एकदम अब चाहिँ त्यो नभएपछि चाहिँ पहिला भए चाहिँ एउटै कम्पनीमा मात्र झुन्डिने भयो धेरै धेरै लगानीकर्ताहरू होइन। अब चाहिँ अलिकति आफूले पनि अब अलिकति एनालाइसिस गर्नुपर्ने भयो नि त। अब कुन कम्पनी किन्नलाई पैसा छ तर किन्ने कसरी त, कुन चाहिँ कम्पनी सेलेक्ट गर्ने, किनभने हाम्रोमा अहिले सानै पुँजी बजार भयो भने झन्डै झन्डै 300वटा कम्पनीहरू भइसक्यो।
हजुर हजुर हजुर
अब कुन चाहिँ कम्पनी भने अलिकति भयो भने आफ्नै सेल्फ स्टडी त गर्नु पऱ्यो कि चाहिँ अरूको पछि लाग्नु पऱ्यो होइन, कि चाहिँ अब अलिकति जान्ने मान्छेहरूको पछि लाग्नु पऱ्यो कि चाहिँ आफैले सेल्फ स्टडी गर्नु पऱ्यो।
हजुर
त्यो बाहेक अरू अप्सन भयो भने पहिला भनेको चाहिँ तपाईँको त्यही फ्लोर सिट मात्रै हेरेर पनि कारोबार गर्नेहरू थियो क्या।
हजुर जोखिमपूर्ण।
त्यो चाहिँ अलिकति जोखिमपूर्ण चाहिँ
यसले चाहिँ बजारमा अलिकति बुझेर लगानी गर्नको लागि चाहिँ
हेल्दी इन्भाइरोमेन्ट चाहिँ नि अब बनाउँछ जस्तो लाग्छ कि मलाई यसले चाहिँ नि।
हजुर
अब एकदम सर्टकट चाहिँ गर्न खोजेको हो होइन।
हजुर
अब त्यो सर्टकट चाहिँ भएन, सर्टकट गर्नेहरूलाई चाहिँ एउटा जुन त्यो चाहिँ एउटा टुल्स चाहिँ भाँच्यो भनौँ न।
हजुर पक्कै पनि बजारमा जोखिम, दोस्रो बजार जोखिमपूर्ण लगानी क्षेत्र पनि भनेर भनिन्छ र यहाँ लगानी गर्दाखेरि लगानीकर्ताले विभिन्न अध्ययनहरू चाहिँ गर्नुपर्ने हुन्छ। कम्पनीको अवस्था कस्तो छ, प्राविधिक रूपमा के कस्तो छ, कुन ब्रोकरले के गरिरहेको छ, फ्लोर सिटमा के अवस्था देखिएको छ भने कुन बार के कति समयसम्म यसको मूल्य वृद्धि भएको छ, यावत विषयहरूको अध्ययन गरिसके पछाडि मात्रै लगानीको रणनीति गराउने लगानीकर्ताहरूको सुझाव सधैँ भइराख्दाखेरि कहिलेकाहीँ चाहिँ कसैले किनेको छ र कसैले भनेको छ भन्ने आधारमा मात्रै लगानीकर्ताहरू लाग्दै गर्दाखेरि जोखिम अझ धेरै हुने भएको कारणले गर्दा फ्लोर सेट एनालाइसिसमा पनि लाइभ नभएर अहिले 3 बजे पछाडि गराउँदै गर्दा बजारमा सन्तुलनता कायम भएको छ भन्ने कुरामा चाहिँ जानकारहरूको बुझाइरहेको छ। लगानीकर्ताले लगानीका रणनीतिहरू विभिन्न अपनाउने गरेको देखिन्छ। केही लगानीकर्ताहरूले प्राविधिक अध्ययन गरेर लगानी गर्ने गरेको देखिन्छ भने केही लगानीकर्ताहरूको जोडमा फन्डामेन्टल एनालाइसिसलाई नै जोड दिएर लगानी गर्ने गरेको देखिन्छ। तर पछिल्लो समय फ्लोरसिट एनालाइसिसलाई पनि लगानीकर्ताहरूले उत्तिकै महत्त्व दिएर हेर्ने गरेको देखिन्छ भने केही लगानीकर्ताहरूले लगानीकर्ताहरूको साइकोलोजी के छ त, बाहिर हुइम के कस्ता चलेको छ त, यावत विषयहरूलाई अध्ययन गरेर नै लगानी गर्ने गरेको देखिन्छ। सोही बमोजिम आजको बजारमा कस्ता कस्ता एनालाइसिसहरू गर्दाखेरि के हुन्छ, फ्लोरसिट एनालाइसिसले चाहिँ बजारका लागि कन्फर्मेसन गर्ला या नगर्ला के हो त, सुनिश्चित हुन सक्छन् त लगानीकर्ताहरू यस अध्ययन मार्फत? यावत विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँहरूसँग पनि यस्तै यस्तै विषयवस्तु छ र बजारसँग कुनै पनि कौतूहलता छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला।
नमस्कार।